गर्ने, बधाई ज्ञापन गर्ने यो महत्त्वपूर्ण समारोहमा उपस्थित हुनुभएका महासङ्घका अध्यक्षज्यू, पार्टी स्थायी कमिटीका सदस्य तथा जनसङ्गठन समन्वयका प्रमुख कमरेड भानुभक्त खड्का, उद्योग व्यवसायी महासङ्घका इन्चार्ज कमरेड रचना खड्का र अधिवेशनबाट निर्वाचित हुनुभएका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी तथा सदस्य कमरेडहरू, अधिवेशनबाट बिदा हुने पूर्व अध्यक्ष लगायत यातायात क्षेत्रका अगुवाहरू र यस सङ्गठनमा आबद्ध हुने भर्खरै समाहित हुनुभएका सम्पूर्ण साथीहरू, सबभन्दा पहिले त म तपाईँहरू सबैलाई आफ्नो तर्फबाट र पार्टी केन्द्रीय कमिटी नेकपा एमालेको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। तपाईँहरूको अधिवेशनमा जाने खालको चाहना पनि थियो र त्यही अनुसारको योजना पनि बनाएको थियो, तर पार्टी कामको व्यस्तताले पुग्न सकिनँ। पार्टीको उपमहासचिव प्रदीप घर्ती तपाईँहरूको उद्घाटन समारोहमा प्रमुख अतिथिका रूपमा उपस्थित हुनुभयो र मैले सुनेसम्म तपाईँहरूको अधिवेशन अत्यन्त उत्साहपूर्ण वातावरणमा सम्पन्न भएको छ भन्ने मलाई लाग्दछ। आज तपाईँहरूको जुन प्रकारको सहभागिता छ त्यसले पनि अधिवेशन सम्मेलन अत्यन्त सफल रह्यो भन्ने मलाई लाग्दछ। त्यसका लागि तपाईँहरू सबैलाई म हृदयदेखि नै बधाई भन्न चाहन्छु। सार्वजनिक यातायात क्षेत्र नेपालमा एक प्रकारले भन्दा पनि जनताको ठुलो लगानी भएको एउटा क्षेत्र, धेरै व्यक्तिहरू सहभागी भएको क्षेत्र। यद्यपि योभन्दा ठुलो लगानीका क्षेत्र अन्यत्र पनि छन्, तर मान्छेको सहभागिता चाहिँ यो क्षेत्रमा जति व्यापक छैन। त्यस अर्थमा धेरै व्यक्तिको सहभागिताको लगानीको ठुलो क्षेत्र रूपमा सार्वजनिक यातायातलाई बुझ्दै गरिन्छ, जसले रोजगारीका अवसरहरू पनि सिर्जना गरिरहेका छन् ठुलो मात्रामा। त्यो क्षेत्रको नेतृत्व गर्ने सङ्गठनका रूपमा तपाईँहरूले काम गर्दै आउनुभएको छ। त्यस अर्थमा पनि यो क्षेत्रलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने विषय, नेपालको सार्वजनिक यातायात प्रणालीलाई कसरी व्यवस्थित गर्ने भन्ने विषय आफैमा एउटा चुनौतीपूर्ण विषय बनिरहेको छ। कहिले त यति अस्वस्थ प्रतिस्पर्धा हुने कि त्यसले स्वाभाविक रूपमा गम्भीर सङ्कट पैदा गर्ने, कतिपय अवस्थामा चाहिँ समितिहरू शक्तिशाली हुने, व्यवसायहरू चाहिँ लुप्त हुने, त्यो अवस्था पनि यो क्षेत्रले बेहोर्यो। र सरकारले एउटा सोच बनाएको थियो। त्यो सोच के थियो भन्दाखेरि जनताको लगानीलाई एउटा व्यवस्थित गर्ने, सार्वजनिक यातायातलाई जनताको लगानीको एउटा शक्तिशाली संयन्त्रका रूपमा विकास गर्ने भन्ने सोच बनाएको थियो। त्यो प्रभावकारी ढङ्गले कार्यान्वयनमा जान सकेन, जसले गर्दाखेरि एक प्रकारले पुरानो सिस्टम भत्किने, नयाँ सिस्टम नबन्ने कुराका पीडाहरू पनि तपाईँहरूले राम्रै गरी बेहोर्नु भएको छ भन्ने मलाई लाग्दछ। अहिले पनि त्यही विषयका छलफल बहस चलिरहेका छन्। इन्चार्जले केही कुरा बताउँदै हुनुहुन्थ्यो, विगतका समितिहरूका सन्दर्भका बारेमा अदालतको आदेश कार्यान्वयन हुँदै गर्दाखेरि धेरै समस्याहरू हल हुन्छन् भन्ने खालको कुरा पनि गर्दै हुनुहुन्छ। तर पनि गृह मन्त्रालयभित्र ती विषयहरू उठिराखेकै विषय छ, त्यसलाई छलफल गरेर सकेसम्म एउटा उपयुक्त समाधान निकाल्ने पक्षमा हामी रहेको कुरा म तपाईँहरूको बिचमा जानकारी गराउन चाहन्छु। अर्को कोणबाट पनि मैले खास गरी नेपालको सन्दर्भमा विकास र समृद्धिको कुरा गर्दाखेरि यातायात क्षेत्रलाई पनि एउटा नमुना क्षेत्रका रूपमा बुझ्ने गर्दछु। खास गरी हामी कहाँ व्यावसायिक वातावरण बन्न सकेका छैन। व्यावसायिक वातावरण बन्छ कसरी, कसरी समाज रूपान्तरण हुन्छ भन्ने कुराका सन्दर्भमा चाहिँ एउटा उदाहरणका रूपमा मैले चाहिँ यातायात क्षेत्रलाई लिने गर्दछु। मान्छे कसरी छिटो ट्रान्सफर हुन्छ, अर्थात् सार्वजनिक यातायातमा चाहिँ सहयोगीका रूपमा रहेको एउटा खलासी भन्ने चलन छ। केही समय खलासी काम गर्दा गर्दै केही समय पछाडि ऊ ड्राइभरको सिटमा भेटिन्छ। ड्राइभरको सिटमा बसेर चाहिँ रोजगारी गरिरहेको एकजना ड्राइभर समयक्रममा व्यवस्थापनको अनुभव चाहिँ उसले मिरर मुख हेर्दा हेर्दै कसरी चाहिँ प्यासेन्जरहरूलाई सन्तुष्ट बनाउन सकिन्छ र पैसा चाहिँ कसरी आर्जन गर्न सकिन्छ भन्ने कला सिकिहाल्छ र त्यसपछि अन्त्यमा ऊ आफै गाडीको मालिक बन्न सफल भएको देखिन्छ। त्यस अर्थमा चाहिँ रूपान्तरणको प्रक्रिया चाहिँ कुनै ठाउँमा तीव्र गतिमा हुने गर्दछ भन्ने त्यसको एउटा दृष्टान्त चाहिँ यातायात क्षेत्र हो भनेर भन्ने गर्दछु म। र यातायात क्षेत्रमा अनुभव हासिल गरेका मान्छेहरूले व्यवसाय गर्न सजिलो क्षेत्रका रूपमा पनि मानिन्छ, किनकि एक प्रकारले भन्ने हो भने बैंकिङ लोनको प्रक्रिया अन्य क्षेत्रको तुलनामा यातायात क्षेत्रमा सजिलो छ, किनकि बैङ्कहरूले यातायात क्षेत्रमा गर्ने लगानीलाई सुरक्षित लगानी मान्दछ। छिटो रिटर्न हुने कुरा, दुर्घटना भइहाल्दाखेरि त्यो बिमा गरे हुन्छ, त्यस अर्थमा चाहिँ जोखिम कम हुने कुरा, त्यस अर्थमा चाहिँ वित्तीय प्रबन्धका हिसाबले पनि यातायात क्षेत्र चाहिँ अन्य क्षेत्रको तुलनामा चाहिँ सहज भएको कारणले गर्दाखेरि अनुभव भएका, क्षमता भएका मान्छेहरू चाहिँ सजिलै प्रवेश गर्न सक्ने क्षेत्रका रूपमा यातायात क्षेत्र स्थापित छ। तर त्यसले सँगै के भइदिएको छ भनेर भन्दाखेरि अस्वस्थ प्रतिस्पर्धा पनि जन्मेको छ। स्वाभाविक रूपमा चाहिँ अस्वस्थ प्रतिस्पर्धाले जोखिमहरू बढाएको छ। अर्को अर्थमा भन्ने हो भने दुर्घटना बढाइदिएको छ। दुर्घटनासँग मानवीय क्षतिको कुरा, भौतिक क्षतिको कुरा, सार्वजनिक यातायातप्रतिको विश्वासको कुरा, त्यस्ता कुराहरूमा पनि समस्याहरू उत्पन्न भएको छन्। त्यसको कारण के हो त भन्दाखेरि अस्वस्थ प्रतिस्पर्धा नै हो। त्यस अर्थमा हामीले चाहिँ यो क्षेत्रलाई कसरी व्यवस्थित गर्ने भन्ने प्रश्न चाहिँ स्वाभाविक रूपमा तपाईँहरू जो व्यवसायी साथीहरू हुनुहुन्छ तपाईँहरूको साझा सरोकारको विषय बन्नुपर्दछ भन्ने मलाई लाग्दछ। किनकि तपाईँहरूले गरेको लगानीको प्रतिफल पनि प्राप्त हुन सकोस् र यो क्षेत्र चाहिँ एउटा व्यवस्थित र मर्यादित क्षेत्रका रूपमा रहन सकोस् भन्ने हिसाबले एउटा नेतृत्वकारी भूमिका निर्वाह गर्ने कुरा चाहिँ यसले गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा चाहिँ यो सङ्गठनको एउटा भूमिका राष्ट्रको सार्वजनिक यातायात प्रणालीलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरामा चाहिँ तपाईँहरूले भूमिका खेल्नुपर्दछ भन्ने मलाई लाग्दछ। अहिले हाम्रो सार्वजनिक यातायातको क्षेत्र चाहिँ त्यति फराकिलो हुन सकेको छैन। सडक यातायात नै अब सार्वजनिक यातायातको मुख्य क्षेत्र जस्तो छ र सडक यातायात एक प्रकारले भन्यो भने हाम्रा सडकहरूको जुन प्रकारको अवस्था छ त्यो अवस्थाका कारणले गर्दाखेरि अलिक जोखिमपूर्ण पनि छ। सडकहरूको स्तर व्यवस्थित छैन। अब हाम्रो निर्माणको काममा चाहिँ एक प्रकारले भन्ने हो भने पूर्वाधार निर्माणको काममा चाहिँ अराजकता पनि छ। खास गरी चाहिँ भत्काउने कुरामा चाहिँ तीव्रता छ, बनाउने कुरामा चाहिँ विलम्ब छ। जब बनाउन सक्दैन भने भत्काउन खोज्नु हुँदैन। तर अब हामी कहाँ के छ भन्दाखेरि आम प्रवृत्तिका रूपमा भन्ने हो भने जसले जिम्मा लिन्छ उसले फटाफट भत्काइहाल्छ। वित्तीय व्यवस्थापन गर्न सक्छ कि सक्दैन, उसँग साधन स्रोत छ कि छैन भन्ने खालको कुरामा चाहिँ उसको ध्यान पुग्दैन। भत्काउने कुरामा चाहिँ ऊ अत्यन्त अग्रसर रहन्छ र त्यसको सबभन्दा ठुलो मार्ग कसले बेहोर्नु पर्दछ भन्दाखेरि सार्वजनिक यातायातले बेहोर्नु पर्दछ। र सार्वजनिक यातायातसँगै नागरिकहरूले सबभन्दा ठुलो पीडा बेहोर्नु पर्दछ। अहिले पूर्व पश्चिम यातायातकै सन्दर्भमा कुरा गर्दाखेरि बुटोल नारायणघाट खण्डको जे पीडाका कुराहरू हामी सुन्ने गर्दछौँ, त्यसैका परिणामका रूपमा चाहिँ त्यो हुने गर्दछ। पोखरासँगको यातायातको अवस्था पनि त्यस्तै थियो, अहिले केही सुधार हुने अवस्थामा छ। एक प्रकारले भन्ने हो भने सार्वजनिक यातायात र सार्वजनिक सडक पूर्वाधार निर्माणका बिचमा चाहिँ सही प्रकारका तरिकाहरू प्रयोग नहुन नसक्दाखेरि चाहिँ अब यातायात क्षेत्रले पनि समस्या बेहोरेका छन्, नागरिकहरूले पनि समस्या बेहोरिरहेका छन्। त्यस अर्थमा चाहिँ म के ठान्दछु भन्दाखेरि हामीले बेहोरिएका समस्याहरूबाट भविष्यमा समस्या कम हुने उपायको खोजी गर्ने खालको कुरा हाम्रो राष्ट्रिय दृष्टिकोण बन्नुपर्दछ भन्ने मलाई लाग्छ। त्यस अर्थमा तपाईँहरूको चासो भने चाहिँ के मात्रै हुनु भएन भनेर भन्दाखेरि सार्वजनिक यातायात मात्रै हुनु भएन, त्योसँग जोडिएका अन्य कम्पोनेन्ट पनि तपाईँहरूको चासोको विषय बन्नुपर्दछ। के हुँदाखेरि चाहिँ यो क्षेत्र चाहिँ बढी विश्वसनीय र भरपर्दो हुन सक्दछ भन्ने कोणबाट पनि हामीले सोच्नुपर्दछ, छलफल गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। अर्कोतिर चाहिँ लामो दूरीको यात्रा र एक प्रकारले भन्यो भने आराम गर्ने ठाउँको अभाव हाम्रो यातायात प्रणालीको चुनौती जस्तो बन्न पुगेको छ। म आफै मुख्यमन्त्री भएका बेलामा एउटा अवधारणा प्रस्तुत गरेका थिएँ र कार्यक्रमको प्रक्रियामा पनि गएको थियो, अहिलेसम्म सकिएको छैन। त्यो के थियो भन्दाखेरि रिफ्रेस सेन्टर बनाइदिने ठाउँ ठाउँमा, ताकि मान्छेहरू चाहिँ थाके भने आराम गर्ने ठाउँ हुने, सुविधायुक्त ठाउँ बनाइयो भने चाहिँ दुर्घटनाहरू कम हुन्छ भन्ने हिसाबले लुम्बिनी प्रदेशका विभिन्न ठाउँहरूमा रिफ्रेस सेन्टर बनाइदिने भनेर योजना पनि बनाइयो। अब सम्भवतः केही ठाउँमा त कम्प्लिट भएको छ, तर पनि त्यसलाई कसरी सञ्चालन गर्ने भन्ने कुरा टुङ्गिन सकेको छैन। तर म के ठान्दछु भने यस प्रकारको कन्सेप्ट देशभरि नै अगाडि बढ्नुपर्दछ भन्ने मलाई लाग्छ। त्यो यातायात प्रणालीलाई व्यवस्थित गर्ने पनि यस प्रकारका सेन्टरहरूको स्थापना स्वाभाविक रूपमा जरुरी पर्दछ भन्ने मलाई लाग्दछ। तर हामी कहाँ चाहिँ त्यस्तो छैन। कोही बाटोमा हिँड्दाखेरि चाहिँ अब खाना रोक्ने ठाउँहरूमै सुविधा जसले दिन्छ ती भन्ने खालका कुराहरू चाहिँ ज्यादा हुने गर्दछन्। तर सार्वजनिक यातायातका सन्दर्भका बारेमा चाहिँ धेरै चिजहरू जरुरी हुन्छ भन्ने मलाई लाग्दछ। त्यो कन्सेप्टमा नेपालको विकासको मोडेलभित्र पनि कसरी त्यसलाई व्यवस्थित गर्ने भन्ने कुराहरूका सन्दर्भमा सोच्नु पर्दछ भन्ने मलाई लाग्छ। हामी कहाँ सडक बनाउने कुरा मात्रै हुन्छ, सडकसँग सर्भिस सेन्टरको आवश्यकता पर्दछ भन्ने खालको कन्सेप्ट हामीले विकसित गर्न सकेका छैनौँ। त्यो चाहिँ कस्तो हुन्छ भने जसले आवश्यक ठान्दछ ती सर्भिस सेन्टर व्यक्तिगत रूपमा बनाउँछ। तर जहाँ सडक यातायात व्यवस्थित हुने गर्दछ त्यहाँ के हुन्छ भने सर्भिस सेन्टर निश्चित ठाउँमा तय गरिएको हुन्छ, यति किलोमिटर पछाडि अनिवार्य रूपमा सर्भिस सेन्टर उपलब्ध हुनेछ भन्ने हुन्छ र निजी क्षेत्र त्यो सर्भिस सेन्टरभित्र चाहिँ आफ्नो सेवा प्रदान गर्न उपस्थित हुन्छ। हाम्रो जस्तो चाहिँ जहाँ पायो त्यहीँ सेवा केन्द्रहरू स्थापना हुने भन्ने खालको कुरा हुँदैन। सर्भिस सेन्टरमै सेवा उपलब्ध हुने भयो भने एकीकृत सेवा प्राप्त हुन्छ। त्यसले सार्वजनिक यातायातलाई विश्वसनीय बनाउने कुराको आधारको काम गर्दछ। त्यस अर्थमा म के ठान्दछु भन्दाखेरि सार्वजनिक यातायातलाई व्यवस्थित गर्ने कुराका सन्दर्भमा चाहिँ इन्टिग्रेटेड हिसाबले सोचहरू विकसित गर्नुपर्दछ। त्यस अर्थमा तपाईँहरू चाहिँ नीति निर्माता पनि बन्न सक्नुपर्दछ, योजनाकार पनि बन्न सक्नुपर्दछ। यो क्षेत्रलाई कसरी व्यवस्थित गर्ने भन्ने कुराका सन्दर्भमा त्यो हिसाबले सोच्नुपर्दछ भन्ने मलाई लाग्दछ। स्वाभाविक रूपमा चाहिँ हामीले अब सार्वजनिक यातायातलाई व्यवस्थित, भरपर्दो, विश्वसनीय बनाउने सन्दर्भका बारेमा कुन तरिकाबाट चाहिँ यो क्षेत्र चाहिँ, किनकि यो क्षेत्र फेरि कस्तो हो भन्दाखेरि आधारभूत वर्गको चाहिँ अपरिहार्य चिज, पैसा पर्याप्त हुनेहरूका लागि अनेक विकल्प छ, आम मान्छेहरूका लागि सार्वजनिक यातायात नै अनिवार्य विकल्प जस्तो पर्दछ। त्यहाँ वर्गको राजनीति गर्ने क्षेत्र पनि हो, वर्गको सेवा गर्ने क्षेत्र पनि हो। त्यस अर्थमा यो क्षेत्र सफल हुँदाखेरि, सक्षम हुँदाखेरि के हुन्छ भने आधारभूत वर्गले चाहिँ सन्तुष्टि प्राप्त गर्न सक्दछ। अर्कोतिर कस्तो छ भनेर भन्दाखेरि जब सहर बजारतिर हामी आउँछौँ भने सहर बजारमा सार्वजनिक यातायात व्यवस्थित भयो भने चाहिँ राज्यको लगानी खेर जाने जुन प्रवृत्ति छ भने हरेकले आफ्ना लागि सवारी साधन जुटाउनु पर्ने जुन बाध्यता बनेको छ। काठमाडौँ उपत्यकाका हकमा भन्ने हो भने सार्वजनिक यातायात व्यवस्थित नभएका कारणले आवश्यकताभन्दा बढी मोटरसाइकलको प्रयोग भइरहेको छ। अहिले जुन हिसाबले काठमाडौँ उपत्यकामा मोटरसाइकलको प्रयोग भइरहेको छ त्यही चिजलाई हामीले समयमा नियन्त्रण गर्न नसक्ने हो भने ट्राफिक व्यवस्थापन भविष्यमा गर्नै नसक्ने परिस्थिति, असामान्य परिस्थिति उत्पन्न हुन सक्दछ। अहिले हामी के गर्न सक्दैनौँ भन्दाखेरि ल सार्वजनिक यातायातमा तपाईँ ढुक्क हुनुहोस्, तपाईँले निजी वाहन किन्नु जरुरी छैन भन्न सक्ने स्थिति छैन, जसले गर्दाखेरि हाम्रो ट्राफिक अस्तव्यस्त हुने र त्यसको समस्या सबै क्षेत्रले बेहोर्नु पर्ने यो खालको अवस्था उत्पन्न भएको छ। अर्कोतिर कस्तो छ भन्दाखेरि सार्वजनिक यातायात व्यवस्थित नहुँदाको परिणाम के छ, हरेक स्कुलहरूले आफ्नै बस किन्नुपर्ने, विभिन्न सङ्घ संस्थाहरूले आफ्नै बस किन्नुपर्ने, आफ्नै यातायातको प्रणालीका बारेमा सोच्नुपर्ने, यो सबै चिज किन भइरहेछ भन्दाखेरि चाहिँ सार्वजनिक यातायात व्यवस्थित नहुनाको परिणाम हो। त्यसले के भएको छ भन्दाखेरि राज्यको पुँजी चाहिँ आवश्यक नपर्ने ठाउँमा खर्च भइरहेको छ। हरेकले आफ्ना लागि यातायात प्रणालीको अनिवार्य रूपमा चाहिँ राख्नै पर्ने परिस्थिति भने त राज्यको खर्च बढाउने कुरा हो। यदि सार्वजनिक यातायात व्यवस्थित हुन्थ्यो भने के हुन्थ्यो भन्दाखेरि त्यो पुँजी चाहिँ अन्यत्र प्रयोग हुन्थ्यो, उत्पादनमूलक काममा प्रयोग हुन्थ्यो। त्यस अर्थमा सार्वजनिक यातायातको क्षेत्र अहिले जति छ योभन्दा असाधारण रूपमा वृद्धि गर्न सकिने सम्भावना छ। तर त्यो कसरी हुन सक्दछ भनेर भन्दाखेरि त्यो विश्वसनीय, भरपर्दो र सुविधायुक्त भयो भने। त्यहाँदेखि अहिले नै ठुलो छ भन्नु ठान्नुभयो भने त्यो वास्तवमा ठुलो छँदै थिएन, जति हुनुपर्छ त्यो हिसाबले भन्ने हो भने यो क्षेत्र चाहिँ विस्तार हुन सकेका छैन भनेर सोचिन्छ। किनकि यो क्षेत्र विश्वसनीय हुन नसकेका कारणले नै विभिन्न संस्थाहरूले चाहिँ आफ्नै यातायात प्रणालीको विकास गर्न बाध्य भएको देखिन्छ। यो क्षेत्र भरपर्दो भयो भने स्वाभाविक रूपमा के हुन्छ भनेर भन्दाखेरि ती चिजहरू रोकिन्छन् र ती चिजमा हुने खर्च चाहिँ राज्यको उत्पादनमूलक क्षेत्रमा प्रयोग हुने सम्भावना बढ्दछ। हरेक व्यक्तिले आफ्नै मोटरसाइकल, हरेक व्यक्तिले आफ्नै कार किनेर चलाउने खालको जुन परिस्थिति बन्दै गइरहेको छ त्यो हिसाबले भन्यो भने 10 वर्षपछि काठमाडौँको सडकले काठमाडौँको यातायात प्रणालीको जे अहिलेको ढाँचा छ यो ढाँचा थेग्न सक्छ कि सक्दैन भन्दाखेरि ती मात्र सक्दैन। त्यस पछाडिको बाध्यता के हुन्छ भन्दाखेरि वैकल्पिक यातायात प्रणालीतर्फ राज्य जानुपर्ने बाध्यता आउँछ। यदि अहिलेको हाम्रो यातायात प्रणालीले आफूलाई व्यवस्थित गर्न सकेन भने त्यसको विकल्पमा चाहिँ सोच्नुपर्ने बाध्यात्मक अवस्था उत्पन्न भइहाल्छ। त्यसले गर्दाखेरि मैले तपाईँहरूसँग अनुरोध गर्न खोजेको पक्ष के हो त भन्दाखेरि अहिलेको अवस्था सन्तोषजनक छैन, सुधार जरुरी छ र त्यो सुधारको बाटो के हुन सक्दछ जसमा व्यवसायहरू पनि असुरक्षित नहुने, सार्वजनिक यातायातको क्षेत्र पनि विश्वसनीय, भरपर्दो र विकसित हुने, विस्तार हुने, त्यो तरिका चाहिँ अहिले नेतृत्वमा आउनुभएका साथीहरूले चाहिँ चिन्तन गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। तत्कालको कुरा हेर्दाखेरि चाहिँ त्यो व्यावसायिक हितको तात्कालिक प्राथमिकताको कुरा हो कि होइन जस्तो लाग्न सक्दछ। तर म के ठान्दछु भने यस्ता विषयहरू चाहिँ भविष्यमा यो क्षेत्रलाई दिगो रूपमा चाहिँ टिकाइरहने विषयका रूपमा रहन्छन् भन्ने मलाई लाग्दछ। त्यो हिसाबले सार्वजनिक यातायातलाई कसरी व्यवस्थित गर्ने भन्ने विषयमा तपाईँहरूले छलफल गरिकन उपयुक्त एउटा दृष्टिकोण निर्माण गरेर चाहिँ पार्टी र सरकारलाई सुझाव दिनुपर्दछ भन्ने मलाई लाग्दछ। त्यो हिसाबले अगाडि बढ्न सकियो भने स्वाभाविक रूपमा हाम्रो सामर्थ्य अझ ज्यादा बढ्दछ भन्ने कुरा पनि म तपाईँहरूको बिचमा राख्न चाहन्छु। अर्कोतिर चाहिँ कस्तो अवस्था छ भनेर भन्दाखेरि अब यो ठुला बसहरूप्रतिको मान्छेको चाहिँ सार्वजनिक यातायातमा ठुला बसहरूप्रतिको आकर्षण बिस्तारै घट्न थालेको छ। के कारणले थाहा छैन, त्यो पनि तपाईँहरूलाई कौतूहल छ भन्ने लाग्छ। म पहाड पहाडका बस्तीमा जान्छु, तीन पाङ्ग्रे गाडीमा मान्छे चढिराखेको देख्छु। यातायात प्रणालीका हिसाबले त्यो तीन पाङ्ग्रे कति उपयुक्त हो? उपयुक्त त होइन, तर पनि मान्छेको रोजाइ त्यसमा बढ्दै गइरहेको। दुर्गम जिल्लाहरूमा त तीन पाङ्ग्रे गाडी यातायातको एउटा महत्त्वपूर्ण चाहिँ माध्यमका रूपमा हुर्किरहेको छ। के कारणले हो भनेर भन्दाखेरि टाइम म्यानेजमेन्ट, सार्वजनिक यातायातको समय व्यवस्थापन राम्रो छैन, जसका कारणले गर्दाखेरि मान्छेले चाहिँ आफूलाई चाहिएको समयमा चाहिँ प्रयोग गर्न सक्ने साधनप्रतिको मान्छेको रुचि बढेको छ। अथवा काठमाडौँ उपत्यकाकै हकमा भन्ने हो भने यो पठाओ जस्ता माध्यमहरूप्रति मान्छेको चाहिँ रुचि किन बढ्यो भनेर भन्दाखेरि समयमा त्यसको उपलब्धता, भनेको ठाउँमा पुग्न सक्ने त्यसको सामर्थ्य। त्यस अर्थमा अर्को पक्ष के रहेछ भन्दाखेरि सबै चिज मैले तपाईँहरूलाई राख्नेको पक्ष के हो त भन्दाखेरि टाइम म्यानेजमेन्ट भन्ने कुरा चाहिँ यातायात प्रणालीको, सार्वजनिक यातायात प्रणालीको सर्वाधिक महत्त्वको चिज रहेछ। तर हामीले त्यसको महत्त्वलाई स्थापित गर्न सकेका छैनौँ। एक त हाम्रा पूर्वाधारले पनि समय व्यवस्थापनलाई चाहिँ कार्यान्वयन गर्ने कुरामा चुनौती खडा गर्दछन्। एउटा बाटामा चाहिँ एउटा गाडी बिग्रियो भने समय व्यवस्थापन खलबलिहाल्छ। अझ चाहिँ थानकोटको उकालोमा के भन्छ हाम्रो नागढुङ्गाको उकालोमा पऱ्यो भने त त्यो चाहिँ कति घन्टा समय बित्ने हो ठेगानै हुँदैन। त्यो आफ्नो ठाउँमा छ, तर जहाँ सम्भव हुन्छ त्यहाँ पनि हामी टाइम म्यानेजमेन्ट गर्न सकेका छैनौँ। सरकारले कहिलेकाहीँ योजना बनाएको पनि देखिन्छ, सडकमा रङ दल्दै यो चाहिँ छिटो कुद्ने साधनहरूका लागि हो भनेर रङ दलेको देखिन्छ। खास गरी अफिस आवरमा समयमा मान्छे पुग्न सक्नु भन्ने हिसाबले अलग ट्र्याक छुट्याउने प्रयत्न गरेको पनि देखिन्छ, तर त्यो चाहिँ व्यवहारमा चाहिँ हामी उतार्न सकेका छैनौँ। के कारणले उतार्न सकेका छैनौँ भन्दाखेरि हामी कहाँ ट्राफिक सचेतनताको पक्ष अत्यन्त कमजोर छ। त्यो यातायात प्रणालीसँगै जोडिएको अर्को पक्ष के हो त भन्दाखेरि ट्राफिक नियमहरूको पालना। स्वाभाविक रूपमा चाहिँ समय व्यवस्थापनको अनिवार्य शर्त हो भन्ने कुरालाई बुझ्नुपर्दछ। जबसम्म हामी रुलमा प्रवेश गर्न सक्दैनौँ, समय व्यवस्थापन गर्नै सक्दैनौँ। यो सबै चिजको अगुवाई कसले गर्ने होला? जस्तो कि आजभोलि चाहिँ अब हवाई यात्रामा चाहिँ मान्छेले सामान्यतया के भन्न थाल्छ भने बुद्ध एयर चढ्ने हो भने धेरै ढिलो गर्दैन भन्न थालेको छ। त्यो समयको महत्त्व के हुँदो रहेछ भनेर भन्दाखेरि यद्यपि उसको पनि अब एयर ट्राफिकको समस्या त्यसले पनि व्यवस्था नगर्ने त होइन, तुलनात्मक हिसाबले विश्वास के आर्जन गरेको छ भनेर भन्दाखेरि अरूको तुलनामा बुद्ध एयरमा चाहिँ समयमा पुर्याउने खालको चाहिँ सम्भावना हुन्छ भनेर चाहिँ विश्वास भएर अहिले चाहिँ टिकट काट्नेको पहिलो चोइस के हुन थाल्यो त भन्दाखेरि बुद्ध एयर हुन थाल्यो। सार्वजनिक यातायातमा पनि त्यस्तो ब्रान्ड हामी बनाउन सक्दछौँ कि मिलेर?
जसले सुरक्षित यात्रा पनि गराउन सकोस्, समयमा पुर्याउन पनि सकोस्। यो प्रकारको ढाँचाबाट हामीले भविष्यका बारेमा सोच्दाखेरि म कुरा गर्दैछु। आज के छ भन्ने कुरामा त तपाईँ हामी सबै भुक्तभोगी छौँ, तर भविष्यमा यो क्षेत्रलाई कसरी व्यवस्थित गर्ने भन्ने कुराका सन्दर्भका बारेमा चाहिँ यस्ता केही आधारभूत प्रश्नहरूमा चाहिँ तपाईँहरूले छलफल गर्नु, निष्कर्ष निकाल्नु, त्यसका आधारमा चाहिँ लिड गर्नु, नेतृत्व गर्नु, राज्यलाई पनि त्यही बाटोतर्फ पुर्याउनका लागि भूमिका खेल्नु। किनकि जसले बुझिएको छ त्यसैले बल ल्याऊ भने त बन्ने हो नि। तपाईँहरूले नबताइकन हामीले कसरी थाहा पाउँछौँ? हामी सर्वज्ञ त होइनौँ। तपाईँहरूसँग छलफल गर्दाखेरि केही दुई चार कुरा सिकेका हुन्छौँ, हामी बताउँछौँ। त्यस अर्थमा तपाईँहरूले चाहिँ यो क्षेत्रलाई कसरी व्यवस्थित गर्ने, जुन क्षेत्रमा तपाईँहरू संलग्न हुनुभएको छ त्यो क्षेत्रलाई आजको युगमा कस्तो हुनुपर्दछ। अझ म त के भन्छु भन्दाखेरि तपाईँहरूको कम्तीमा चाहिँ अल्पकालीन, मध्यकालीन र दीर्घकालीन सम्मको चाहिँ भविष्यमा यस्तो प्रकारको सार्वजनिक यातायात बनाउँछौँ, हामी बनाउनु पर्दछ भन्ने खालको चाहिँ रणनीतिक योजना पनि यो सङ्गठनसँग हुनुपर्दछ भन्ने मलाई लाग्छ। त्यसो हुँदाखेरि चाहिँ हामी मिसन 84 भनिराखेका छौँ। त्यो मिसन 84 के कुरासँग जोडिया छ भनेर भन्दाखेरि हामीले बनाएको नीति राष्ट्रको नीति बन्न सक्दछ। हामीले बनाएको नीति बनाएको के हो भने तपाईँहरूले अनुभवबाट सिद्ध भएर निकालेका निष्कर्षहरू हाम्रा नीतिमा रिफ्लेक्ट हुन सक्छ। हामीले अब रचनाजीलाई इन्चार्ज बनायौँ, उहाँले चाहिँ जे सुझाव दिनुभयो त्यही नीति भने होइन। रचनाजी तपाईँहरूसँग जोडिएर चाहिँ छलफल गर्दाखेरि चाहिँ उहाँले निकालेका संश्लेषणहरू तपाईँहरूको अनुभव आधारित हुन्छन् भन्ने मान्यता हो। त्यस अर्थमा मैले तपाईँहरूसँग अनुरोध गर्न खोजेको पक्ष के हो त भन्दाखेरि भविष्यका बारेमा हामीले सोच्नु पर्दछ। अहिले हामी नीतिगत रूपमा एउटा स्थायित्वपूर्ण ढङ्गले सोच्न सक्ने अवस्थामा छैन, किनकि राजनीतिक अस्थिरता चुनौती पनि राखेको छ। तर हाम्रो भविष्य सधैँ यस्तो हुन्छ भन्ने हामी हाम्रो भविष्यलाई सुधार्न चाहन्छौँ, सुधार्न सक्दछौँ, सुधार्नु पर्दछ। त्यो हिसाबले चाहिँ सोच्नु पर्दछ भन्ने मलाई लाग्दछ। मैले तपाईँहरूका बिचमा धेरै कुरा नगरिकन यो क्षेत्रको नेताका रूपमा तपाईँहरूले जुन जिम्मेवारी प्राप्त गर्नुभएको छ, यो जिम्मेवारी अत्यन्त महत्त्वपूर्ण छ र एउटा सत्य र विकसित राष्ट्र निर्माण गर्ने कुराका सन्दर्भमा चाहिँ यो क्षेत्रको प्रगति हामी भन्छौँ नि, समृद्ध नेपाल सुखी नेपाली भनेर भन्छौँ। समृद्ध नेपाल सुखी नेपालीको अनुभूति गराउने क्षेत्र चाहिँ यो क्षेत्र, यो पनि एउटा महत्त्वपूर्ण इन्डिकेटर हो। यो अस्तव्यस्त भयो भने के सुखी हुन्छ जनता, के समृद्ध हुन्छ देश? हुँदैन नि। कारण समृद्धिको एउटा मानक निर्धारण गर्ने क्षेत्रको नेता हो तपाईँहरू, राष्ट्र निर्माणको चाहिँ अभियानको नेतृत्वकर्ता हो तपाईँहरू। त्यो हिसाबले तपाईँहरूले आफूलाई अगाडि बढाउनु पर्दछ भन्ने मलाई लाग्दछ। र सम्मेलनबाट निर्वाचित भएको नेतृत्वले आफूलाई त्यो दिशातर्फ अगाडि बढाउनेछ। म तपाईँहरू सबैलाई हार्दिक बधाई भन्न चाहन्छु, कार्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यति नै कुरा राखेर आफ्नो भनाइलाई अन्त्यसम्म गर्न चाहन्छु। धन्यवाद।